जातिको उन्मुक्ति, माटोको उन्मुक्ति नै हाम्रो सबैभन्दा ठुलो मुद्दा हो। त्यहाँभन्दा ठुलो त हाम्रो लागि कुनै पनि मुद्दा याद छैन, होइन? हामीलाई हाम्रो पार्टीगत के के छ हाम्रो त्यो भनेर होइन, हामीलाई उहाँहरूले जो एसुरेन्स दिनुभएको छ त्यो चाहिँ फुलफिल गर्नु पर्यो जनताले। यो तल्लो स्तरदेखि लिएर ग्राम चलाउनेसम्म पनि भाजपालाई हामीले जिताएर पठाएको छौँ। अब भाजपाको उत्तरदायित्व बन्छ कि गोर्खालाई दिएको उहाँहरूको जुन चाहिँ वर्ड छ त्यो पुरा गर्नै पर्छ। समय छँदै छैन। भाजपालाई काम नगरी फुत्केर जान त हामी दिँदैनौँ। भाजपाले यो नसोच्दा पनि हुन्छ कि केन्द्र सरकारले यो नसोच्दा हुन्छ कि होइन, अब काम हुँदैन, अब एकपल्ट दार्जिलिङ त नजित्दा पनि हुन्छ, हामीले बङ्गालमा पुरा जितिसकिहालेको छौँ, हामीले गोर्खालाई नगर्दा पनि हुन्छ। त्यो हामी त्यस्तो अल्टरनेटिभ हामी भाजपालाई दिँदैनौँ। हामीले उहाँहरूलाई अल्टरनेटिभ दिँदैनौँ, तिमीले दिनै पर्छ। किन दिन्छु भनेर तिमीले 5 सालको एउटा एजेन्डा तयार पारेर सङ्कल्प पत्र घोषणा गरिसकेको छौ कि गोर्खालाई दिन्छु भनेर, त्यहाँनिर बसेर साइन गरेको छौ भने तिमीले 5 वर्षभित्रमा त गरेकै हुनुपर्छ। नगर्नु उहाँहरूले पाउँदैन, गर्नै पर्छ। हामी जीएनएलएफको तर्फबाट उहाँहरूलाई अल्टरनेटिभ दिँदैनौँ, हामी गरेकै हुनुपर्छ नि, हामी जीएनएलएफले गराएरै छोड्छौँ। वार्ता बस्दा बस्दै हामीले धेरै समय बिताइसकेको छौँ। एउटा वार्ता भयो, त्यो वार्ताको 2 साल बितिसक्दामा अर्को वार्ता भएको छैन। अब वार्ता गर्ने समय होइन, हेर्नुहोस् है। अब त्यसमा वार्ता बसिरहेर फेरि हामीले के बुझाउने? हामीले भारत सरकारबाट त बुझ्नु छैन नि त। हामीले त्यो कुरो भारत सरकारले अहिलेसम्म बुझेर अब गर्नुपर्छ, नत्र गोर्खाको आँसुले भाजपालाई पिर्छ। हेर्नुहोस् है, भाजपालाई डरलाग्दो पिर्छ गोर्खाको आँसुले, किनभने गोर्खा यस्तो जाति हो, हामी आँखा बन्द गरेर समर्थन गरेको हो। पश्चिम बङ्गालमा कमल फुलाउने नै दार्जिलिङ हो। जीएनएलएफको तर्फबाट हामीले भारत सरकारलाई धेरै कुरो बुझाइ पनि सकेका छौँ। हालै हाम्रो केन्द्रीय अध्यक्ष मोहन घिसिङले एनडिएको बैठकमा बसेर धेरै कुरो भारतको मन्त्रालयहरूमा पनि यो कुरो जानकारी गराइसक्नु भएको छ। अनि भारत सरकारले ठुलै राम्रो एउटा एसुरेन्स पनि दिएको छ हाम्रो पार्टीगत हिसाबमा है। यो पार्टीगत हिसाबमा चाहिँ अध्यक्षलाई दिएको हो, तर यो चाहिँ खासमा हाम्रो गोर्खा डल्लै गोर्खाको लागि हो। किनभने जीएनएलएफले कहिले पनि, मैले बारम्बार भन्दैछु, हाम्रो हरिझन्डाले कहिले पनि एउटा सिङ्गल जाति हाम्रो उसको लागि गर्दैन, सम्पूर्ण गोर्खा जाति र गोर्खा हिलको लागि नै अहिलेसम्म जुनै पनि काम गर्दैछ विगत स्थापना कालदेखि नै। र अहिले भारत सरकारको जुन चाहिँ अब नीतिहरू बनिँदैछ, उहाँको राष्ट्रिय नीतिहरू हुन्छ, त्यो राष्ट्रिय नीतिमा हामी कतिवटा कुरोलाई पोजिटिभली पनि लिन्छौँ, कतिवटा कुरो नेगेटिभ पनि लिन्छौँ। किनभने हाम्रो मुद्दा राष्ट्रिय मुद्दा हाम्रो लागि लाग्छ, भारत सरकारलाई त्यो राष्ट्रिय मुद्दा लागेको नहुनु पनि सक्छ। तर हाम्रो लागि त सम्पूर्ण चिज नै हाम्रो मुद्दा हो नि त। जातिको उन्मुक्ति, माटोको उन्मुक्ति नै हाम्रो सबैभन्दा ठुलो मुद्दा हो। त्यहाँभन्दा ठुलो त हाम्रो लागि कुनै पनि मुद्दा याद छैन, होइन? आज भारतले चन्द्रयान 3 के अरे चन्द्रमाको दक्षिणी ध्रुवमा छोड्यो, हामी सम्पूर्ण खुसी छौँ। तर त्यो ध्रुवमा छोड्नु भन्दा पनि भोलि दिनमा हाम्रो स्थायी राजनीतिक समाधानको जुन मुद्दा पार हुन्छ, त्यति बेला हामी त्योभन्दा पनि ज्यादा मात्रामा खुसी भएको हुन्छौँ। किनभने हाम्रो लागि सबभन्दा पहिला ठुलो चाहिँ हाम्रो मुद्दा नै हो। किनभने हामी मुद्दाविहीन भएकोले गर्दा हाम्रो अस्तित्व हराएर जाने सम्भावना धेरै बढेकोले गर्दाखेरि चाहिँ हामी मुद्दाको लागि नै अगाडि बढ्दैछौँ। मलाई लाग्छ कि हाम्रो केन्द्र सरकारले कतिवटा कुराहरू यहाँ जुन प्रकारको हाम्रो धेरै किसिमको पार्टीहरू छ पहाडमा, थुप्रै छ होइन, जन्मेको जन्मै छ, कतिवटा स्ट्रङली बाँची पनि रहेको छ, 3-4 वटा पार्टीहरू छन्, बाँकी अन्य अरू पार्टीहरू पनि जन्मिँदैछ। यो एउटा हामी एकट्ठा भएको नभउनु कारण पनि एउटा ठुलो हुनसक्छ, किनभने सबै पार्टीको आफ्नो आफ्नो मुद्दा छ। गोर्खाल्यान्ड हामी सबैको मुद्दा हो, तर हाम्रो पार्टीगत सिद्धान्तमा अल पार्टीको आफ्नो आफ्नै मुद्दा छ, त्यसलाई हेरेर पनि गरेको हुनसक्छ, भारत सरकारले ढिलाइ गरेको हुनसक्छ। तर भारत सरकारले एउटा कुरो चाहिँ याद गर्नुपर्छ, हामीलाई हाम्रो पार्टीगत के के छ हाम्रो त्यो भनेर होइन, हामीलाई उहाँहरूले जो एसुरेन्स दिनुभएको छ त्यो चाहिँ फुलफिल गर्नु पर्यो। हामीले 15 साल भइसक्यो भारत सरकार भाजपालाई यहाँबाट एमपी पठाएको, एमएलए पठाइदिएको छौँ, सम्पूर्ण उहाँहरूले जे माग्यो त्यही दिएको छौँ। अहिले त पञ्चायत समितिमा पनि भएको छ, उहाँहरूले पञ्चायत समितिमा पनि मेम्बर दिएको छ, उहाँहरूलाई पनि जिताएर पठाएको छौँ जनताले। यो तल्लो स्तरदेखि लिएर ग्राम चलाउनेसम्म पनि भाजपालाई हामीले जिताएर पठाएको छौँ। अब भाजपाको उत्तरदायित्व बन्छ कि गोर्खालाई दिएको उहाँहरूको जुन चाहिँ वर्ड छ त्यो पुरा गर्नै पर्छ। समय छँदै छैन, एकदमै समय छैन। यदि कसैले भन्छ अब समय छ भन्छ, छैन समय। अब हाम्रो हातमा मुस्किलले 4 महिना 5 महिना समय मात्रै छ। हामीले 2024 लागेपछि त भाजपा सरकारबाट आश नगर्दा पनि हुन्छ, किनभने त्यति बेला 24 लागेको 1-1.5 महिनापछि कोड अफ कन्डक्ट लागू हुन्छ, उहाँहरूले बजेट सेसन पनि त्यो फुल बजेट पेस गर्नु पाउँदैन त्यहाँनिर। त्यस्तो अवस्थामा चाहिँ जति गर्नु छ हामीले 2023 भित्र नै गरेको हुनुपर्छ भारत सरकारले। अनि त्यसको लागि हामीले पार्टीगत हिसाबमा प्रेसर क्रिएट गर्ने काम पनि जीएनएलएफको तर्फबाट एकदमै माथिल्लो लेभलमा गरिसकेको छौँ। अब जति कुराको त हामी त्यो के गरिसकेको छ त्यो त हामी खुलस्त गर्न सक्दैनौँ, तर पार्टीगत हिसाबमा चाहिँ एकदमै प्रेसर क्रिएट माथिल्लो लेभलसम्म भयो। जीएनएलएफले के गर्छ त्यो चाहिँ भन्नुपर्छ। जीएनएलएफ कता जाने होइन, हामीले पहिल्यै भनिहालेको थियौँ, हामी 2019 देखिको अगाडिको कतिवटा रणनीतिहरू हामी जान्दैनौँ।
किनभने त्यति बेला हामी भारतको भाजपासँग हामी एलायन्स पनि थिएनौँ 2019 भन्दा अगाडि। जब 2019मा राजु विष्टलाई हामीले जिताएर पठाएपछि हामी एउटा गठबन्धनमा आइसकेपछि त्यसको पछि हाम्रो रिस्क छ, हाम्रो जीएनएलएफको उत्तरदायित्व 2019देखिको। तब हामी 2019देखि अहिलेसम्म हामी भाजपासँग एउटा एलायन्स गरेर जाँदैछौँ भने भाजपालाई काम नगरी फुत्केर जान त हामी दिँदैनौँ। भाजपाले यो नसोच्दा पनि हुन्छ कि केन्द्र सरकारले यो नसोच्दा हुन्छ कि होइन अब काम हुँदैन, अब एकपल्ट दार्जिलिङ त नजित्दा पनि हुन्छ, हामीले बङ्गालमा पुरा जितिसकिहालेको छौँ, हामीले गोर्खालाई नगर्दा पनि हुन्छ। त्यो हामी त्यस्तो अल्टरनेटिभ हामी भाजपालाई दिँदैनौँ। हेर्नुहोस्, गर्नै पर्छ बीजेपीले, कुनै हालतमा पनि गर्नुपर्छ। उनीहरूले यहाँबाट फुत्केर कि हामी यो भन्दैनौँ कि अब योपालि बीजेपीले नगरोस् त हामी अर्को पालि बीजेपीलाई भोट दिँदैनौँ, त्यो होइन। हाम्रोमा त्यो जीएनएलएफ भित्र त्यो नै छँदै छैन। हामीले काम गरेकै हुनुपर्छ, हामीले काम गराएरै छोड्छौँ, कुनै हालतमा पनि गराएर छोड्छौँ, अनि 23 भित्र नै गराएर छोड्छौँ हामी लगभग। यो हेर्नुहोस् है, हामीले भाजपालाई अल्टरनेटिभ दियौँ, तिमीले दिएनौ भने हामी फेरि कङ्ग्रेसमा जाने, त्यहाँ फेरि के तृणमूललाई सघाउने, हामी सघाउँदा सघाउँदै गोर्खाको जिन्दगी नै सघाउँदा नै बितेको त। अन्त हामीले उहाँहरूलाई अल्टरनेटिभ दिँदैनौँ, तिमीले दिनै पर्छ। किन दिन्छु भनेर तिमीले 5 सालको एउटा एजेन्डा तयार पारेर सङ्कल्प पत्र घोषणा गरिसकेको छौ कि गोर्खालाई दिन्छु भनेर, त्यहाँनिर बसेर साइन गरेको छौ भने तिमीले 5 वर्षभित्रमा त गरेकै हुनुपर्छ। नगर्नु उहाँहरूले पाउँदैन, गर्नै पर्छ। हामी जीएनएलएफको तर्फबाट उहाँहरूलाई अल्टरनेटिभ दिँदैनौँ, हामी गरेकै हुनुपर्छ नि, हामी जीएनएलएफले गराएरै छोड्छौँ। यो वार्तालाई म विश्वास राख्दिनँ। वार्ता गरेर समस्या समाधान हुने होइन, वार्तामा फेरि एउटा लेन्दी भएर जान्छ। अनि अस्ति हाम्रो सेक्रेटरी जेनरल साहबले पनि भन्नुभयो वार्ता भयो भने त्यो अन्तिम हुनुपर्छ, पुरा के अरे हल पनि त्यति बेला नै घोषित हुनुपर्छ भनेको होइन। भएन भने चाहिँ फेरि वार्ता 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 बस्दा बस्दै हामीले धेरै समय बिताइसकेको छौँ। एउटा वार्ता भयो, त्यो वार्ताको 2 साल बितिसक्दा पनि अर्को वार्ता भएको छैन। अब वार्ता गर्ने समय होइन, हेर्नुहोस् है, अब भारत सरकारले रिजल्ट दिने समय हो। फर्स्ट जुन चाहिँ अब 2021को जो अक्टोबर महिनामा जुन चाहिँ भारत सरकारसँग 21 तारिकको जुन चाहिँ बैठक बसेको थियो, त्यसमा नै हामीले सम्पूर्ण चिज भारत सरकारलाई बुझाइसकेको छौँ। भारत सरकारले बुझिसकेको छ हामीले चाहेको के हो भनेर। अब त्यसमा वार्ता बसिरहेर फेरि हामीले के बुझाउने? हामीले भारत सरकारबाट त बुझ्नु छैन नि त। हामीले दिएको कुरो भारत सरकारले अहिलेसम्म बुझेर अब गर्नुपर्छ। भारत सरकारले, म त यो भन्छु कि भारत सरकारले अब एउटै दुईटा सेसन छ, बजेट सेसनलाई त्यति आशा नगर्दा पनि हुन्छ, किनभने यत्रो साल त गरेन भने बजेट सेसनमा गएर गर्छु भन्दाखेरि चाहिँ त्यो चाहिँ हामी त्यो नपत्याउने कुरोहरू मात्रै हो। त्यो चाहिँ हामीलाई के भन्छ उल्लु बनाएको जस्तो मात्रै मानिन्छ कि त त्यति बेलासम्म अड्काएर राखेर लास्टमा अल्टरनेटिभ केही नपाउँदाखेरि चाहिँ फेरि तिनीहरूलाई नै पक्रिने त्यो एउटा उयो पासो थापेको मात्रै हो। त्यो पासोमा हामी फस्दैनौँ, बजेट सेसनलाई हामी लिँदैनौँ, शीतकालीन सत्रलाई एउटा लिन सकिन्छ। तर भारत सरकारलाई हामी यही भन्छौँ, तिमीले बिल ल्याएर हुन्छ या अध्यादेश जारी गरेर हुन्छ, या बिल ल्याऊ, विधेयक ल्याऊ पार्लियामेन्टमा, या त तिमीले अर्डिनेन्स जारी गरेर हुन्छ, गोर्खालाई न्याय दिएकै हुनुपर्छ यो पालि। नत्र गोर्खाको आँसुले भाजपालाई पिर्छ। हेर्नुहोस् है, भाजपालाई डरलाग्दो पिर्छ गोर्खाको आँसुले, किनभने गोर्खा यस्तो जाति हो, हामी आँखा बन्द गरेर समर्थन गरेको हो। पश्चिम बङ्गालमा कमल फुलाउने नै दार्जिलिङ हो। आज पश्चिम बङ्गालभरि कमल फुलेर लोकसभामा एउटा पूर्ण त्यत्रो सिटहरू जितेर आज विधानसभामा पनि उहाँहरूले यसपालि एक्सपेक्ट गर्नु पाएन, अर्को पालि जित पाउँछु भन्ने उहाँहरूलाई जुन आशा, त्यो बिरुवा रोप्ने नै दार्जिलिङ पहाड हो, दार्जिलिङ गोर्खा हिल काउन्सिल के अरे तपाईँको गोर्खा हिल हो हाम्रो। यत्रो गरिसक्दाखेरि पनि यो गोर्खालाई 15 साल चाहिँ उहाँहरूले एउटा त्यो के अरे घोडालाई आँखामा यस्तो लगाएर हिँडाएको जस्तो सडक मात्रै देखाएर कतै यता पनि हेर्नु नदिने यस्तो एउटा अन्तमा गएर झाडीमा फ्याँक्ने उहाँको सपना छ भने चाहिँ गोर्खाको आँसुले चाहिँ भाजपालाई पिर्छ। गोर्खाको सपना यदि पुरा गर्दैन भन्यो भने हाम्रो आँसुले लागेर, म त सिधै भन्छु, आँसु लागेर हाम्रो जुन चाहिँ श्राप लागेर चाहिँ भाजपा यो आउँदो 2024मा उनीहरू सरकार पनि बनाउन सक्दैन, त्यस्तो स्थितिमा आइपुग्छ। किनभने हामी एउटा साँचो देशप्रेमी हो, देशलाई रक्षा गर्ने जाति हो, हामी कुटनीति खेल्ने जाति होइनौँ, हामी एउटा सिमाना र रुँगेर बस्ने जाति हो, देशप्रेमी जाति हो, तिरङ्गालाई माया गर्ने जाति हो, मोदीलाई पनि माया गर्ने जाति हो, नेहरूलाई पनि माया गरेको थियौँ, राजीव गान्धीलाई माया गरेको थियौँ, आज मोदीलाई पनि त्यसरी नै माया र सम्मान गर्ने जाति हौँ। तर हामीलाई दिनुपर्ने चाहिँ भारतीय जनता पार्टी सरकारले दिएको हुनुपर्छ। अहिलेसम्म केही पनि दिएको छैन। 5 साल हामीले जीएनएलएफले उहाँहरूसँग समर्थन गरेको 5 साल, त्योभन्दा अगाडि गरेको 10 साल हामीले केही पनि पाएको छैनौँ। केन्द्र हामी भाजपालाई छोड्न सक्दैनौँ।
हुन्छ।